मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला पऱ्यो? रहस्य भइरहने पऱ्यो। कति लुक्या छ खोज्नलाई? कि कागज लुक्या हो? कति लुक्यो छ यो?
मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो।
हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मार्यो त्यो पत्ता लागेको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मतै छैन। तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि, किन मदन भण्डारीको हत्याको पत्ता लागेन?
जननेता मदन भण्डारीको 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटनामा परी निधन भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको थियो।
एमाले भित्र यस्तो भयो भनेर समाचार बन्छ, हङ्गामा चल्छ त्यसले।
प्रधानको दुईपल्ट राष्ट्रपति पनि सुन्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन।
हामीले जति बेला एकता र सहमतिको बाटो हिँडेका थियौँ, देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी दुई तिहाई बहुमतको नजिकै पुगेका थियौँ।
तर अहिले नै एकीकरण गरौँ, सबै देशभरिका मिलौँ भन्ने हो भने फुटिया किन थियौँ? किन फुटिया थियौँ? के भएर फुटिया थियौँ? यस्ता प्रश्नहरू उठ्छन्।
पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ।
यो सरकारमा होस् कि नहोस्, प्रतिबन्धित अवस्थामा पनि राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए। नेपाल राजाले बन्द गरेका थियो त्यसबेला, राजाले टेलिफोनका लाइन राजाले काटेका थिए त्यसबेला, सडकमा मान्छे हिँड्न पाउँदैनथे, प्रतिबन्ध, नेपाल बन्द राजाले गरेका थिए। त्यसबेला पनि हामीले सही बाटो बोलिरहेका थियौँ, हिँडिरहेका थियौँ।
यो विषयमा राम्रै कुरा गर्ने मेरो इच्छा थियो, अहिले पनि उहाँको विषयमा राम्रै कुरा गर्ने मेरो मन छ। यहाँ अहिले आएर बिचमा चाहिँ काङ्ग्रेसलाई गाली गर्नेसम्म गाली गर्नुभयो उहाँहरूले, एमाले भन्नुभयो, उहाँले एमाले गर्नु। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला पऱ्यो? रहस्य भइरहने पऱ्यो। कति लुक्या छ खोज्नलाई? कि कागज लुक्या हो? कति लुक्यो छ यो? अब खोज्न सक्ने, काङ्ग्रेसलाई गाली गर्ने, मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मार्यो त्यो पत्ता लागेको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मतै छैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि, किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेस लुक्या छ यहाँ? कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्य भए प्रधानको दुईपल्ट राष्ट्रपति पनि सुन्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पऱ्यो तपाईँहरूले।
हाम्रो मुलुकले लोकतान्त्रिक गणतन्त्रको गौरवशाली इतिहास रच्दै जाने क्रममा मलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिका रूपमा मुलुकको सर्वोच्च पदको जिम्मेवारी वहन गर्ने अवसर प्राप्त भयो। वंश परम्पराका आधारमा होइन जनताको छोरी वा छोरा निर्वाचन मार्फत चुनिएर राष्ट्र प्रमुख हुन पाउने परिपाटी बसाल्न नेपाली जनताले ठुलो सङ्घर्ष गर्नु पर्यो र यही सङ्घर्षको धरोहरको रूपमा राष्ट्रपति संस्था स्थापना हुन पुगेको हो। सर्वविदितै छ कि नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीको 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटनामा परी निधन भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको थियो। नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो। पार्टीको जिम्मेवारी पुरा गरिरहेकै सन्दर्भमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्यो र त्यस बखतका सहयात्री दल तथा अन्य सांसदहरूको समेत समर्थनमा म राष्ट्रपति पदमा निर्वाचित भएँ। त्यसपछि देश र जनताको सेवामा फरक ढङ्गले क्रियाशील बनेर समर्पित हुनुपर्ने परिस्थिति सिर्जना भयो। यसरी मैले जनताको शुभेच्छा, जननेताको अवसानपछि उत्पन्न विशिष्ट परिवेश तथा नेकपा एमालेको विश्वासका कारणले नै नेपालको राष्ट्रपति बन्ने अवसर पाएको हुँ भन्ने कुरा सबैलाई स्पष्ट नै छ। एक संवैधानिक राष्ट्रपतिको भूमिका जे हुने हो सोही बमोजिम नै मैले देश र जनताको हितलाई ध्यानमा राखेर काम गर्ने कोसिस गरेँ। नेपाल राष्ट्र र नेपाली नागरिकको सम्मान र गौरव बढाउन मैले जे जति कार्यहरू गरेँ सबैका अगाडि खुला किताब झैँ छर्लङ्ग छ। म आफू राष्ट्रपति भएका बेला तीनवटा प्रमुख राजनीतिक दलका नेताहरू जो अहिले यसै समारोहमा समेत सरिक हुनुभएको छ, राष्ट्रिय हित, सुरक्षा र नागरिक सरोकारका विषयमा उहाँहरूसँग पटक पटक परामर्श गरेको सन्दर्भ समेत पनि म यहाँ स्मरण गर्न चाहन्छु। सेवाको फरक दायित्व र भूमिकाबाट बाहिर आएको एक वर्ष बढीको अवधिमा एक जिम्मेवार नागरिकको रूपमा समेत मैले मुलुकको समग्र राजनीतिक, आर्थिक तथा सामाजिक अवस्थाको बारेमा नजिकबाट चिन्तन मनन गर्दै आएको छु। मुलुकको सामाजिक, आर्थिक तथा राजनीतिक अवस्थाको अध्ययन गर्दा संविधानले मार्गदर्शन गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका निम्ति सबैले मिलेर कार्य गर्नुपर्ने अवस्था विद्यमान छ। यसैगरी नेपालको सन्दर्भमा मार्क्सवादको नयाँ आयामको रूपमा नेपाली माटोमा विकसित भएको र जननेता मदन भण्डारीद्वारा प्रतिपादित मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सामाजिक आर्थिक रूपान्तरण गर्ने दायित्व बाँकी नै रहेको छ। यस्तो गहन र महत्त्वपूर्ण दायित्व पुरा गर्नका लागि नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा विकसित नेकपा एमाले सक्षम हुनेछ र निर्णायक राष्ट्रिय शक्ति निर्माण गरी यसलाई अक्षुण्ण राख्दै नेपाललाई विश्व सामु एक समुन्नत राष्ट्रको रूपमा चिनाउन एमालेलाई सफलता मिल्नेछ भन्ने मैले विश्वास समेत लिएको छु।
यसका निम्ति म नेकपा एमालेको सिङ्गो परिवारलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
अहिले विभिन्न कोणबाट यो परिवर्तनलाई, गणतन्त्रलाई, लोकतन्त्रलाई, समावेशी समानुपातिक मान्यतालाई, सङ्घीयतालाई प्रहार गर्ने प्रयासहरू भइरहेका छन् र त्यसका विरुद्ध लोकतन्त्रलाई अझ सुदृढ गर्ने कुरा, गणतन्त्रबाट जनतालाई प्रत्यक्ष लाभ, प्रत्यक्ष जनताले त्यसबाट आफ्नो हित भएको महसुस गराउने चुनौती हामीहरूको अगाडि छ, जसले यो परिवर्तन ल्याउन निकै ठुल्ठुला त्याग, तपस्या र लामो सङ्घर्षको श्रृङ्खला पार गरेर आएका छौँ, जसले बलिदानका ठुल्ठुला कृतिमानहरू कायम गरिएको छ। आज हामी सबैको अगाडि एउटा अवसर, एउटा चुनौती छ भन्ने मैले महसुस गर्दछु। अवसर यो छ कि यही सिस्टम अन्तर्गत जनतालाई हामीले डेलिभरी दिने, जनतालाई समृद्धिको, जनताको आकाङ्क्षा, सामाजिक न्यायको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई महसुस हुने गरी प्रत्याभूत गर्ने अवसर पनि हामीलाई छ भने यसका विरुद्ध भइरहेका विभिन्न खालका कसरतलाई परास्त गर्ने चुनौती पनि हाम्रो अगाडि छ। प्रत्येक क्रान्तिपछि प्रतिक्रान्तिले टाउको उठाउने नै गर्छ। साथै हामी सबै राजनीतिक दलका नेताहरू जो यहाँ उपस्थित छौँ, सबै राजनीतिक दलका नेताहरूले पनि आजको दिन एउटा नयाँ सङ्कल्प, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समाजवादको, जसलाई हाम्रो संविधानले अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर हामीले सर्वसम्मत रूपमा जे कुरा व्यक्त गरेका छौँ, त्यसको कार्यान्वयनको निम्ति फेरि एउटा नयाँ उचाइमा उठेर प्रतिबद्धता व्यक्त गर्ने, सङ्कल्प गर्ने दिन पनि म ठान्छु यसलाई। इतिहास र घटनाक्रमले हामीलाई के सिकाएको छ भने जति जति बेला हामी समझदारी, सहमति र एकताको बाटोमा अगाडि बढ्छौँ, हामीले ठुल्ठुला सफलता हासिल गरेका छौँ। जति जति बेला हामी विमतितिर, असमझदारीतिर, एकअर्काप्रति विद्वेषतिर जान्छौँ, त्यति त्यति बेला हामी कमजोर भएका छौँ। नेपाली जनताले दुःख पाउने स्थिति बनेको छ। त्यसकारण आजको दिन फेरि एकचोटि राजनीतिक दलहरूको बिचमा समझदारी र सहमतिको एउटा नयाँ यात्रा प्रारम्भ गर्ने दिन बनोस् भनेर म कामना गर्न चाहन्छु। सबै राजनीतिक दलहरूलाई त्यसको निम्ति अपिल गर्न चाहन्छु र कम्युनिस्टहरूको हकमा हामीले जति बेला एकता र सहमतिको बाटो हिँडेका थियौँ, देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी 2/3 बहुमतको नजिकै पुगेका थियौँ। तर जब हामी विभाजित भयौँ, हामी सबैलाई कति तितो अनुभव भयो, हामी सबैलाई त्यो कुराको राम्रो हेक्का छ। र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि, समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। कारण अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा स्वतः नै एउटा आधारभूमि तयार हुन्छ एकताको, समझदारीको। सायद त्यो ढङ्गले जानु उचित हो कि भन्ने पनि म ठान्छु। अहिले नै हामी जुन बिन्दुमा छौँ, संविधान कार्यान्वयनको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणको, समाजवादको आधार तयार पार्ने कुराको, जसमा हामी सहमतिका साथ संविधानमा उल्लेख गरेका छौँ, त्यसमा इमान्दार भएर लाग्ने कुरा नै आजको आवश्यकता हो। अहिले पनि हामी एकताबद्ध हुने हो भने देशको एक नम्बर शक्ति बन्ने र समाजवादतिर देशलाई डोर्याउन सक्ने सम्भावना प्रबल छ। हामी सबै त्यतापट्टि चिन्तन मनन गरौँ। हामी हिजो विश्वास र अविश्वासको निकै ठुलो चक्रबाट गुज्रेका छौँ। म विश्वास गर्न चाहन्छु र एउटा नयाँ प्रक्रियातिर अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु।
तत्काल हामी पार्टी एकीकरण गरिहालौँ, पार्टी एकीकरण भइहाल्छ। यो फेरि अर्को एउटा व्यक्तिगत आकांक्षा तुष्टिको विषय मात्रै हुन सक्छ। यसले फेरि आन्दोलनमा अरू प्रकारका समस्या पैदा गर्न सक्छ। अहिले हामी सहकार्यको माध्यमबाट निकट हुँदै जान्छौँ। अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ, त्यस बिन्दुमा पुग्न सक्छौँ। तर अहिले नै एकीकरण गरौँ, सबै देशभरिका मिलौँ भन्ने हो भने फुटिया किन थियौँ, किन फुटिया थियौँ, के भएर फुटिया थियौँ, यस्ता प्रश्नहरू उठ्छन्। अहिले सहमति सहकार्य, सहकार्यका निम्ति सहमतिबाट जाउँ। त्यसै कारण अर्को कुरा के हो भने अहिले यति बेला ठ्याक्कै वामपन्थीहरू मिलेर मात्रै अगाडि बढ्ने अवस्था होइन। देशभक्त शक्तिहरू, राष्ट्रिय शक्तिको रूपमा जसले काम गर्न मन्जुर गर्छ त्यस्ता शक्तिहरू, देशको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, देशको स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रिय हितहरूको पक्षमा र राष्ट्रिय स्वाभिमानको पक्षमा हुने मानिसहरू, भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने, भ्रष्टाचार नियन्त्रणको पक्षमा हुने व्यक्ति र शक्तिहरू। त्यसै गरेर विकासलाई अगाडि बढाउनुपर्छ, समाजमा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ, अनेक प्रकारका साम्प्रदायिक विद्वेष भड्काउने खालका, देशको विविधतालाई दुरुपयोग गर्ने खालका, हामी विभिन्न जात जातिहरू छौँ, भाषाभाषीहरू छौँ, हाम्रा आफ्ना खालका विश्वासहरू छन्, तिनीहरूलाई सम्मान गर्न छोडेर तिनका बिचमा अविश्वास बढाउने त्यस्ता खालका क्रियाकलाप त्यस्तो गर्यो भने देश बिथोलिन्छ, देशमा अनेकता हुन्छ, देशले सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता बनाउने र एकताबद्ध भएर राष्ट्र निर्माण गर्ने महान अभियानलाई कुठाराघात गर्छ त्यसले। त्यसकारण त्यस्तो नगर्ने, राष्ट्रिय एकताको पक्षमा रहेका यस्ता शक्तिहरू मिलेर अगाडि बढ्न सकिन्छ। दुईटा पक्ष छन् एकताका। अहिले सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊँ, यसलाई सबल बनाऊँ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि जाउँ। साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ, यसबाट अगाडि बढ्न सकिन्छ। आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ। यसमा अगाडि जाउँ। यो सबैका निम्ति एउटा आधारभूत एकताको कसरी केमा एकता हुन सक्छौँ हामी भन्दा यी कुराहरूमा एकता हुन सक्छौँ। र सरकारमा अहिले नयाँ समीकरण बनेको छ। यो समीकरण यिनै प्रश्नहरूमा र त्यसमा पनि विकास निर्माण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने यी अभिभाराहरू, देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने, भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने, देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने 21औँ शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि, प्रगतिशील सरकारहरू, लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले, गरिबीको समस्याले जनता पिल्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय र नसुहाउने कुरा हो। त्यसकारण यसको अन्त्य गरिनुपर्छ। अहिले हामी सरकारमा हुनेहरूको अहिलेको प्रमुख कर्तव्य त्यो हो कि हामी गरिबीको अन्त्य गरौँ, गरिबी निवारण गरौँ। नेकपा एमाले राष्ट्रियताको सवालमा सुदृढ छ, दृढ छ। सार्वभौम सत्ता, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रतालाई सबैभन्दा यसले माथि राख्दछ, भौगोलिक अखण्डतालाई माथि राख्दछ। यसमा कुनै कम्प्रोमाइज हुँदैन, तलमाथि हुँदैन, यसको रक्षा गरिन्छ भन्ने कुरा स्पष्ट छ।
कहीँ कतै पनि यस आन्दोलनमा यत्रो पार्टीमा 5 लाख भन्दा बढी सदस्य छन्। यो पार्टीमा 5 लाख भन्दा बढी सदस्य, 5.5 लाख सदस्य भएका ठाउँमा एकजनाले कहीँ कतै बोल्दाखेरि अलिकति जिब्रो चिप्लिएछ भने, लटपटिएछ भने एमाले भित्र यस्तो भयो भनेर समाचार बन्छ, हङ्गामा चल्छ। त्यसले विभिन्न पक्षहरूमा आशा पलाउन थाल्छ, एमाले भित्र यस्तो भयो उस्तो भयो भनेर। यो हामी सतर्क हुने कुरा मात्रै हो। नेकपा एमाले आज एक ढिक्का छ, एकताबद्ध छ, एकताबद्ध रहनेछ। नेकपा एमाले आफ्नो काँधमा रहेको अभिभारा बुझेको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्नका लागि हामीले मात्रै बनाउँछौँ भनेको छैन। हामी अरू पनि साथीहरूसँग सहयात्रा गर्छौँ, अरूलाई पनि साथ लिएर चल्छौँ र बनाउँछौँ। तर यसको अगुवाई नेकपा एमाले गर्नुपर्दछ। यहाँ अगुवाई भन्दा पदको अगुवाई भनेको होइन, विचारधारात्मक अगुवाई नेकपा एमाले गर्दै आएको छ। यो सरकारमा होस् कि नहोस्, प्रतिबन्धित अवस्थामा पनि राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए। नेपाल राजाले बन्द गरेका थियो त्यसबेला, राजाले टेलिफोनका लाइन राजाले काटेका थिए त्यसबेला, सडकमा मान्छे हिँड्न पाउँदैन थिए, प्रतिबन्ध, नेपाल बन्द राजाले गरेका थिए। त्यसबेला पनि हामीले सही बाटो बोलिरहेका थियौँ, हिँडिरहेका थियौँ र त्यसमा सङ्घर्ष गरिरहेका थियौँ।
अब मैले नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्ष पुरा भएको अवसरमा एमालेको हिरक महोत्सव मनाइरहेको छ। सबभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुरा भएको अवसरमा अध्यक्ष केपी शर्मा ओलीजी लगायत सबै साथीभाइहरूलाई हार्दिक बधाई दिन चाहन्छु। हिरक महोत्सवको यस कार्यक्रममा मलाई आमन्त्रित गर्नुभएकोमा मेरो र नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई गणतन्त्र गौरव प्राप्त गर्नुभएकोमा बधाई दिन चाहन्छु। नेपालको राजनीतिक इतिहासमा नेपाल कम्युनिस्ट पार्टीको विशेष महत्त्व एवं स्थापना स्थान छ। नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी केही समयको अन्तरालमा स्थापित भएको दुवै पार्टीको नेपालको राजनीतिक बहुत परिवर्तनमा महत्त्वपूर्ण भूमिका रहेको छ। देशका महत्त्वपूर्ण एजेन्डाहरूमा हामीबीच सहकार्य भएको पनि लामो इतिहास छ। 47 सालको जनआन्दोलन, 62-63को जनआन्दोलन, वर्तमान संविधानको निर्माण र कार्यान्वयन हाम्रा बीचका सहकार्यबाट मुलुकले प्राप्त गरेको उपलब्धिका उदाहरण हुन्। नेपाली काङ्ग्रेसले सदैव देशको महत्त्वपूर्ण विषयमा विद्यमान राजनीतिक दलहरूबीच संवाद, सहमति र सहकार्यको नीति लिँदै आएको छ। हामी त्यसको निरन्तरताको पक्षमा छौँ। अहिले पनि मुलुकका कतिपय यस्ता विषय छन् जसमा हाम्रा बीच संवाद, सहमति र सहकार्यको आवश्यकता छ भन्ने मेरो विचार छ। वर्तमान संविधान हामीले मिलेर सहमतिमा निर्माण गरेका हौँ। यस संविधानले बहुल बालदरमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको सुनिश्चितता गरेको छ। संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरण, नागरिकको मौलिक हक अधिकार पूर्ण कार्यान्वयन, देशको आर्थिक उन्नति गर्नु हाम्रो जिम्मेदारी हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्त गर्नका लागि हाम्रो बीचमा न्यूनतम सहमति आवश्यक छ। हामीले अभ्यास गरेको व्यवस्थामा संसदको भूमिका महत्त्वपूर्ण हुन्छ। संसदलाई राष्ट्रको हितमा क्रियाशीलतापूर्वक काम गर्न वातावरण सुनिश्चित हुनुपर्दछ। संसदमा प्रतिपक्षले उठाएको मुद्दालाई सङ्घीय सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपले ग्रहण गर्नुपर्दछ। सङ्घीय संसदमा प्रतिपक्षले उठाइरहेको विषयलाई गम्भीरता र सकारात्मक रूपमा लिन म सबैलाई आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस देशमा लोकतन्त्र स्थापना र सबै अग्रगामी राजनीतिक परिवर्तनमा नेतृत्व गरेको छ। 2007 सालको क्रान्ति होस् वा 46 सालको जनआन्दोलनदेखि लिएर 62-63को जनआन्दोलनमा काङ्ग्रेसको नेतृत्वदायी भूमिका रहेको कुरा इतिहासमा कसैले नकार्न सक्दैन। 52 सालदेखि देशमा प्रारम्भ भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने काम काङ्ग्रेसले गर्ने थियो भन्ने कुरा यो भन्ने तथ्य निर्विवाद छ। वर्तमान संविधान निर्माण गर्ने सवाल होस्, संविधान व्यवस्था गरे बमोजिमको दुईवटा निर्वाचन गर्ने सरकारको नेतृत्वको विषयमा काङ्ग्रेसले भूमिका स्पष्ट देखिएको छ। यीमध्ये धेरैजसो अभियानमा Nepal Communist Party UML, Nepal Communist Party माओवादी केन्द्र र अन्य पार्टीहरू पनि सँगै रहेको पार्टीहरूसँग सँगै रहेको तथ्यलाई म बिर्सिन सक्दिनँ। नेपाली काङ्ग्रेस राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति अविचलित रूपमा आस्था विश्वास गर्ने पार्टी हो। हामी लोकतन्त्रात्मक समाजवादमा विश्वास गर्दछौँ। हाम्रा सबै कामहरू यिनै आदर्शबाट निर्देशित छन्। हामी हाम्रा आदर्श लोकतन्त्रका मान्यताप्रति सधैँ प्रतिबद्ध छौँ। अन्तमा पुनः एकपटक कम्युनिस्ट पार्टी एमालेका साथीहरूलाई हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।